त्यहाँ हाम्रो एडमिन प्यानलको त्यहाँ कन्ट्याक्टहरू सबै ग्रुपमै छ। त्यहाँ तपाईँहरूले आज पनि हामीलाई कतिजनालाई पर्सनली मेसेज गरिरहनु भएको थियो, हामीले त्यो अनुसार गाइड गऱ्यौँ। अबको 5 दिन पनि यस्तै इङ्गेजिङ तरिकाले नै जाने हो हामी। तपाईँहरूले हामीलाई केही बुझेन भने मेसेज गर्नुहोला अथवा केही प्रब्लम आयो भने पर्सनली सर्ट आउट पनि गर्नुहोला। ल हुन्छ, अब चाहिँ मैले हाम्रो 5 दिने एआई कोर्सलाई यहीँबाट सुरु गर्छु। ल, त्योभन्दा अगाडि मैले तपाईँहरूलाई हिजो जुन डेमोमा देखाएको थिएँ, जे जे हामी 5 दिनमा पढ्छौँ, म यो 2 मिनटमा सरसर्ती भनिदिन्छु। तपाईँहरूलाई मैले जस्ट रिफ्रेस गर्नुको लागि यो एआई कोर्स कसरी डिजाइन गरिएको छ भन्दाखेरि मैले तपाईँलाई 2 मिनटमै यो कुराहरू भनिदिन्छु। हिजो तपाईँहरूले अलमोस्ट थाहा पाइसक्नुभयो हामीले यो पढ्छौँ भनेर। ल हुन्छ, मैले मेरो भिडियोलाई अफ गरेँ। अब मेरो स्क्रिनमा हेर्नु होला सबैजना। ओके, ल मैले मेरो स्क्रिन सेयर गरेको छु। स्क्रिन सेयर यदि देखिएन भने त्यहाँ तल ल उदय सरले सुनिरहनु भएको छ भने मलाई स्पटलाइटबाट हटाइदिनु होला। मैले स्क्रिन सेयर गरिरहेको छु अहिले। ओके, हुन्छ, अब देखिन्छ सर। ल ठिक छ। हिजो मैले तपाईँहरूलाई हिजो पनि भने एकदमै हामीले 5 दिनमा के के पढ्छौँ भनेर, आज पनि म सरसर्ती 2 मिनटमै भन्छु, त्यसपछि हामी प्र्याक्टिकल सेसनमा जान्छौँ। आजको हाम्रो फर्स्ट डे हामी अलिकति एआई भनेको के हो त्यो बुझ्छौँ, एआई टुल्सहरू हामीले के के युज गर्ने त्यो बुझ्छौँ र थोरै बुझ्छौँ हामीले प्रम्प्ट इन्जिनियरिङ भनेको के हो। अबको 5 दिनमा तपाईँहरूले बुझ्नुपर्ने कुरा यो प्रम्प्ट भन्ने एउटा एकदमै युज हुन्छ, हामी यसको बारेमा अलिकति डिपली कुरा पनि गर्छौँ। आज हामीले एआई भनेको के हो, रियल वर्ल्डमा हामीले एआईलाई कसरी प्रयोग गर्न सक्छौँ त्यो कुरालाई मजाले हेर्छौँ, प्र्याक्टिकली पनि हेर्छौँ, थ्योरिटिकली पनि हेर्छौँ। डे टूमा भोलि हामीले एआई पावर्ड ग्राफिक डिजाइनहरूको काम गर्छौँ। भोलि हामीले प्रम्प्ट लेखेरै कसरी कम्पनीको भिजिटिङ कार्डहरू बनाउने, लोगोहरू बनाउने, पोस्टर डिजाइनहरू गर्ने, अनि तपाईँको सोसियल मिडियाको एडहरू कसरी क्रिएट गर्ने, मार्केटिङ ब्यानरहरू कसरी गर्ने, मजाले त्यो पढ्छौँ। त्यसपछि हामीले भिडियोको काम स्टार्ट गर्छौँ। एआईबाटै हामीले कसरी भिडियो बनाउने, त्यसको लागि सुरुमा कन्टेन्ट बनाउनु पर्यो होइन, अनि भिडियो बनाउने पनि एउटा छुट्टै प्रोसेस छ। हामी प्रोसेस बाई प्रोसेस गएर सुरुमा त्यो भिडियोको लागि स्क्रिप्ट कसरी लेख्ने, पात्रहरूलाई कसरी छनौट गर्ने, त्यहाँ भिडियोमा भएको मान्छेहरूले के के बोल्छ त, त्यो कामहरू पनि सबै हामी डे थ्रीमा गर्छौँ। डे फोरमा गएर हामीले एआईबाट भिडियो बनाउँछौँ। अनि डे फाइभमा गएर हामीले बनाएको भिडियोहरूलाई चाहिँ रिफाइन गर्छौँ, त्यसलाई चाहिँ राम्रो बनाउँछौँ। प्रोडक्सन लेभलमा लैजाँदाखेरि त्यो भिडियोलाई अलिकति एडिट गर्नुपर्ने हुन्छ होइन, त्यहाँनिर तपाईँको सानो सानो भिडियोलाई ठुलो बनाउनु पर्ने हुन्छ। त्यही अनुसार हामी डे फाइभमा काम गर्छौँ। यो भयो हामीले 5 दिनभित्र के गर्ने यसको ओभरभ्यू। हिजो पनि मैले तपाईँलाई ग्रुपमा यसको पिडिएफ पनि हालिदिएको थिएँ। आज जोइन हुनुभएको सरहरूले चाहिँ देख्नु भएन होला, म फेरि पनि हालिदिन्छु यो कोर्सको डिजाइन है। ल हुन्छ, मैले एआई टुल्सहरूको बारेमा तपाईँहरूलाई च्याट जिपिटी, जेमिनाई, क्लाउड तपाईँहरूले यो 3 दिनदेखि यो एकदमै सुन्नुभयो होला होइन। यो अस्तिदेखि जोइन हुनुभएको सर म्यामहरूले त यो क्लाउड, जेमिनाई, च्याट जिपिटी धेरै सुन्नुभयो। ल म त्योहरू युज गर्नुभन्दा अगाडि एउटा सानो काम गर्छु। मेरो स्क्रिनमा अहिलेलाई मात्र एकदमै ध्यान दिएर मात्र हेर्नु होला तपाईँहरूको काम 5-6 मिनट जति मजाले ध्यान दिएर मात्र हेर्ने। म एउटा प्र्याक्टिकल गर्छु। प्र्याक्टिकल के गर्छु भन्दाखेरि यहाँ हेर्नुहोस् त, मैले एउटा फोटो लगेको छु। यो फोटो तपाईँको मैले कुनै एउटा ऱ्यान्डम फोटो लगेको छु। यो फोटो खिचिएको हो आजभन्दा 20 वर्ष अगाडि। यो फोटो हेर्नुहोस् है मजाले। अब मैले एआईलाई युज गरेर यो फोटो त अब त्यस्तो राम्रो छैन, यसको क्वालिटी पनि त्यस्तो राम्रो छैन हैन। यो 20 वर्ष अगाडि हामीले प्रयोग गर्ने टेक्निकल टुल्सहरू, क्यामेराहरू अनि तपाईँको अरू मोडलहरू त्यस्तो राम्रो थिएन, पुवर क्वालिटी आउँथ्यो हैन। त्यो बेलाको लागि त्यो क्वालिटी ठिक थियो। अबको लागि अब तपाईँ 2026 आउँदाखेरि अलिकति यो डिजाइन चाहिँ पुवर भयो, यो क्वालिटी पुवर भयो। अब हामी के गर्छौँ भन्दाखेरि यो 20 वर्ष पुरानो फोटोलाई लगेर हामी कुनै एउटा एआई टुल्सलाई दिन्छौँ र भन्छौँ यो फोटोलाई एकदमै एचडी बनाइदेऊ र एकदमै राम्रो क्वालिटीको बनाइदेऊ भनेर हामीले अहिले चाहिँ प्र्याक्टिकल गर्छौँ। यसमा अहिले तपाईँहरूले थ्योरिटिकली बुझ्नुपर्ने केही पनि छैन। एआईले जस्ट कसरी काम गर्छ मैले त्यो बुझाउँछु। सुरुमा ध्यान दिएर हेर्नु होला। म सुरुमा जेमिनाईमा गएँ। अहिले तपाईँहरू जानु पर्दैन, अहिले म कसरी गएँ के गएँ त्यो पनि पछि मजाले देखाउँछु। ल हेर्नुहोस्, म जेमिनाईमा गएँ। एउटा हाम्रो जेमिनाई भन्ने एआई टुल्स हो, त्यो तिनवटा मध्येको एउटा एआई हो। ल हेर्नुहोस् है, मैले अहिले चाहिँ म जेमिनाई एआई भन्ने ठाउँमा छु। ल मैले यो मेरो फोटो दिएँ यसलाई, यो 20 वर्ष पुरानो फोटो दिएँ। अनि मैले यहाँनिर के भन्छु भन्दाखेरि जस्ट सिम्पल भाषामा के भन्छु भन्दाखेरि, र तपाईँहरू पनि यदि मसँगै प्र्याक्टिकल गर्न मन छ भने तपाईँहरू पनि अहिले ल्यापटपमा रेडी बाई स्ट्यान्ड बाई हुनुहुन्छ, मोबाइलमा हुनुहुन्छ भने मैले यो फोटोलाई, यो 20 वर्ष पुरानो फोटोलाई चाहिँ ग्रुपमा राखिदिन्छु। तपाईँहरू पनि आफ्नो जेमिनाईमा लगेर यसको क्वालिटीलाई राम्रो बनाउने, एचडी बनाउने काम चाहिँ गर्नु होला है। मैले त्यो ग्रुपमा पनि राखिदिएको छु त्यो फोटो, तपाईँहरूले त्यहाँबाट पनि पाउनुहुन्छ। ल, अहिलेलाई एकदम हेर्ने मात्रै है, अहिले मैले केही पनि पढाएको छैन, तपाईँहरूलाई चाहिँ जस्ट बुझाइ मात्र राखेको छु कसरी काम गर्दो रहेछ एआईले भनेर। ल मैले यहाँनिर भन्छु यो 20 वर्ष अगाडिको फोटो हो, 20 वर्ष अगाडिको फोटो हो र यो फोटोको क्वालिटी लो छ। अब मैले जुम गरेँ है स्क्रिनलाई, यहाँ राम्रोसँग हेर्नु होला। अब मलाई हाई क्वालिटीको यो फोटोलाई एडिट गरेर, यो फोटोलाई एडिट गरेर हाई क्वालिटी इमेज चाहियो। ल मैले यति भने। अनि मैले यहाँनिर अर्को एउटा निर्देशन के पनि दिएँ भन्दाखेरि ड्रेस, फेस र अन्य कुरा केही पनि चेन्ज नगर। अनि अर्को कुरा पनि के भने भन्दाखेरि यो फोटो अहिले हेर्नुहोस् त, ब्ल्याक एन्ड व्हाइटमा छ है, तपाईँको एकदमै पुवर क्वालिटी पनि छ अनि ब्ल्याक र व्हाइटमा पनि छ। मैले यहाँनिर के भन्छु भन्दाखेरि फोटोलाई कलरफुल बनाऊ, ठिक छ। ल मैले यति भनेर चाहिँ अहिले जेमिनाईलाई दिएँ। अब हेर्नुहोस् रिजल्ट कस्तो आउँछ। ल यसले चाहिँ बनाउँदैछ। तपाईँहरूले पनि मैले लेखे जसरी तपाईँहरू पनि आफू पनि एकछिन प्र्याक्टिकल गरेर हेर्दाखेरि राम्रो हुन्छ। ल ठिक छ, अहिले यो काम पछि गर्नु होला। ल अब हेर्नुहोस् त यो फोटो कस्तो आयो।
ल म यो फोटो पनि लगेर यहाँ राखेँ है हाम्रो। ल अब हेर्नुहोस् यो दुईवटा फोटोहरू। ल यो जेमिनाईले मलाई हेर्नुहोस् है, यो जेमिनाईले मलाई यो क्रिएट गरेर दिएको, मैले यो कुरा भनेँ होइन, यो 20 वर्ष अगाडिको फोटो हो, यो लो क्वालिटी फोटोलाई होइन अब के अरे एडिट गरेर हाई क्वालिटी बनाऊ, ड्रेस फेस केही पनि चेन्ज नगर, फोटोलाई अलिकति कलरफुल बनाऊ भने मैले। ल यसले के गर्यो भन्दाखेरि एकदमै हाई क्वालिटी इमेज पनि बनाइदियो। हेर्नुहोस् त तपाईँहरूको फेस पनि बिग्रेको छैन, यो लेडीले लगाएको गहना पनि चेन्ज भएको छैन, कपडा पनि चेन्ज भएको छैन, जस्ट यो फोटोलाई मोडिफाई गरेर एकदमै हाई क्वालिटी इमेज बनाइदियो। ल यो चाहिँ एआईलाई मैले काम दिएँ, यसरी यसरी एआईले काम गर्दो रहेछ भनेर मात्र देखाएँ तपाईँलाई। तपाईँहरूले पनि ट्राई गर्नु होला, अहिले चाहिँ नगर्दा पनि भयो। मैले कुरा गरेँ जसरी तपाईँले एआईसँग कुरा गर्ने त्यही अनुसार आफ्नो फोटो दिने, त्यही अनुसार। ल अब यहाँनिर हेर्नुहोस् है, यो फोटो त दियो होइन, अब मलाई के चाहियो भन्दाखेरि यो मेरै फोटो भनौँ न, यो तपाईँकै फोटो हो। अब यो फोटोलाई चाहिँ तपाईँको कस्तो चाहियो भन्दाखेरि पासपोर्ट साइजको फोटो चाहियो होइन। अब यो चाहिँ एकदमै हाई क्वालिटीको पनि आइसक्यो, एकदमै तपाईँको केही नबिग्रेर एकदमै राम्रो ब्याकग्राउन्ड पनि राम्रो एउटा बबल क्वालिटीको फोटो आयो। अब म के भन्छु भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, ल मैले फेरि यही फोटो दिएँ, अहिले जुन तपाईँको एचडी क्वालिटीको फोटो आएको थियो, ल हेर्नुहोस् है यहाँ मैले फेरि दिएँ यो फोटोलाई, यो फोटोलाई एडिट गरेर पासपोर्ट साइज फोटो देऊ भने मैले। ल यहाँनिर के भने भन्दाखेरि जस्ट मैले यो फोटोलाई एडिट गर अनि मलाई चाहिँ यसको पासपोर्ट साइज फोटो देऊ भने। ल अब हेर्नुहोस् कसरी रिप्लाई दिँदो रहेछ अब एआईले। तपाईँहरूले गर्नुभयो भने पनि त्यहाँ के अरे हो ठिक छ, तपाईँको त्यहाँ फोटोहरू ग्रुपमा राखिदिनु होला, हाम्रो टिमले रिभ्यू गर्छ तपाईँहरूको फोटोलाई कस्तो आयो। यदि तपाईँको बिग्रेर आयो भने हाम्रो टिमले तपाईँहरूलाई सजेस्ट गर्छ यस्तो यस्तो गर्नु पर्यो भनेर। त्यही भएर आफूले डिजाइन पनि गर्नु होला सँगै, यदि हामीसँगै प्र्याक्टिकल गर्नुहुन्छ भने आफूले पनि डिजाइन गर्नु होला अनि ग्रुपमा पनि राखिदिनु होला। ल अब हेर्नुहोस् त मैले यो फोटो दिएँ अघि, हेर्नुहोस् है अघि दिएको फोटो चाहिँ यो हो होइन, अलिकति तलसम्म बसेको अनि हात पनि देखेको, तल कतै बसेको फोटो थियो यो फोटो चाहिँ। मैले यो फोटोको पासपोर्ट कपी बना भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त मैले यहीँ राखेँ है। ल अब हेर्नुहोस् त यही फोटोको तपाईँले पासपोर्ट पनि बनाउनु भयो, पासपोर्ट साइजको फोटो पनि बनाउनु भयो कि। हेर्नुहोस् त पासपोर्ट साइजको फोटो बनाउँदाखेरि पछाडि ब्याकग्राउन्डमा केही पनि देखिनु हुँदैन। यदि तपाईँहरूले नागरिकताको फोटोहरू पासपोर्टको लागि फोटो बनाउनु भएको छ भने कहिले फोटो स्टुडियोमा गएर खिच्नुहुन्छ। हेर्नुहोस् त यहाँ पछाडि केही पनि देखिएन, ब्याकग्राउन्डहरू पुरै राम्रो राखिदियो उसले, उसले बुझ्छ एआईले चाहिँ तपाईँको कुरालाई बुझेर उसले पासपोर्ट साइजको फोटो बनाइदियो। अब यहाँनिर के गर्न सक्यो भने यो पो तपाईँको एउटा कुनै ऱ्यान्डम फोटो थियो होइन, इन्टरनेटबाट मैले निकालेको कुनै एउटा ऱ्यान्डम फोटो थियो। अब यहाँनिर तपाईँले आफ्नै फोटोलाई दिएर आफ्नै एउटा हाई क्वालिटी इमेज बनाउने होइन, तपाईँको कुनै एन्ड्रोइडबाट खिचेको 2016-17 फोटो छ भने त्यसलाई लगेर तपाईँले जेमिनाईलाई दिने, अघि मैले जसरी गएँ त्यसरी जाने। म यो प्रोसेस पनि अहिले मजाले सिकाउँछु प्र्याक्टिकल बेसमा कसरी जाने के गर्ने भनेर।
अनि त्यहाँनिर गएर मलाई चाहिँ यो फोटोको एचडी एकदमै क्वालिटी राम्रो क्वालिटीको चाहियो भनेर तपाईँले आफ्नै फोटोलाई दियो भने पनि तपाईँको क्यामेराले भन्दा राम्रो खिचेको उसले डिजाइन बनाएर दिन्छ। अनि तपाईँको त्यही अनुसार तपाईँले आफ्नो फोटोलाई एडिट गरेर पासपोर्टको फोटो बनाउने अथवा कतै ब्याकग्राउन्डमा कुनै एउटा के राखिदिने भन्दाखेरि सगरमाथा राखिदिने, के के राख्ने। ल अब यही फोटोलाई चाहिँ मैले के गर्छु भन्दाखेरि ल यो फोटो हेर्नुहोस् है। ल यो फोटोलाई ध्यान दिएर हेर्नुहोस् त एकैछिन सबैले। मैले यो फोटोलाई जुम गरेको फोटो हेर्नुहोस्। जुम गरेको फोटोमा उहाँ महिला चाहिँ कतै बसिरहनु भएको छ। मैले के गर्छु भन्दाखेरि उहाँ महिलालाई उहाँको महिलाको ब्याकग्राउन्डको इमेजलाई चेन्ज गरिदिन्छु। अब उहाँको ब्याकग्राउन्ड कता राख्ने भन्दाखेरि कुनै एउटा पहाडमा हिउँ पछाडि हिउँ देखियोस् होइन। अनि मैले त्यसरी चाहिँ उहाँलाई चाहिँ कतै पहाडमा अथवा कुनै मुस्ताङतिर बसेको एउटा यही फोटोलाई चाहिँ एडिट गरेर उहाँको पछाडि त्यो राख्न लगाइदिन्छु। अब हेर्नुहोस् है। ल सुरुमा मैले कुन फोटोलाई एडिट गर्ने कुन फोटोलाई चाहिँ मोडिफाई गर्ने हो त्यो फोटोलाई राखिदिन्छु उसको च्याटमा। अनि मैले के भन्छु हेर्नुहोस् है, यो फोटो छ अहिले यसरी बसिरहनु भएको छ। मैले के भन्छु भन्दाखेरि यो फोटोको ब्याकग्राउन्ड एकैछिन है, ब्याकग्राउन्ड भएछ, ब्याकग्राउन्ड चेन्ज गर र ब्याकग्राउन्डमा के राख्ने त होइन, मैले ब्याकग्राउन्डमा के राख्ने भन्दाखेरि हिमालमा हिउँ परिरहेको छ पछाडि, त्यो ब्याकग्राउन्डमा त्यो अनुसार कालिन्चोक अथवा मुस्ताङ के राख्ने त, यो चेन्ज गरेर ब्याकग्राउन्डमा हिमालमा अथवा मुस्ताङ एरिया जहाँ स्नो परेको छ भन्छु मैले है, स्नो परेको छ र एकदमै राम्रो हिमालयन रेन्ज देखिएको छ। ल हेर्नुहोस् त मैले यहाँनिर के भने भन्दाखेरि यो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर र ब्याकग्राउन्डमा के राख्ने भन्दाखेरि मुस्ताङ एरिया जहाँ हिउँ परिरहेको छ र एकदमै राम्रो हिमालय रेन्ज पनि देखिरहेको छ भने मैले। अब यो फोटोलाई हेरौँ त, उसले कसरी अब ब्याकग्राउन्डमा त्यो हिमालकै पछाडि पछाडि तपाईँको हिमाल राखिदिँदो रहेछ त। राजु महर्जन सरले ग्रुपमा सोधिरहनु भएको रहेछ, यसमा भिडियो पनि एडिट गर्न मिल्छ कि नै भन्नुभएको छ। यसमा मिल्दैन सर, भिडियोको लागि हामीले छुट्टै एआई टुल्सहरू युज गर्छौँ। हेर्नुहोस् है, मेरो इमेज दियो। अब हेर्नुहोस् त, मैले यो इमेजलाई लगेर यहाँ राख्छु। अब उसले के गर्यो भन्दाखेरि यो इमेजलाई पछाडि मुस्ताङ जोडिदियो कि। अब पछाडि तपाईँ हिमालय रेन्जहरू हेर्नुहोस्, एउटा मुस्ताङका ती घरहरू हेर्नुहोस्, हिउँले ढकमक्क परेका ती सिनारियोहरू हेर्नुहोस्। उसले चाहिँ हेर्नुहोस् त, यही फोटो, सुरुको फोटो चाहिँ यो हो होइन, सुरुको फोटो यो हो नि त, तपाईँको यो फोटो हो। यसलाई पहिला के गर्यो, हाई क्वालिटीमा बनायो, त्यसपछि यही फोटोको पासपोर्ट साइज पनि बनायो, अनि यही फोटोलाई तपाईँको मुस्ताङमा लगेर राखी पनि दियो, पछाडि ब्याकग्राउन्ड पनि चेन्ज गरिदियो। हो, यसरी नै हामीले एआईलाई काम गराउने हो। तर अहिले मैले जुन काम गरेँ यो एकदमै अनप्रोफेसनल्ली गरिरहेको छु, मैले ऱ्यान्डमली कुरा गरेर गरिरहेको छु एआईसँग। अब यही कुरालाई पनि राम्रोसँग एआईलाई बुझाएर प्रोफेसनल लेभलमा कसरी काम गर्ने, हाम्रो यो 5 दिनको एआई कोर्सको उद्देश्य चाहिँ त्यो हो। ल पुष्पराज पौडेल सर, हामी जेमिनाईले कति इमेजहरू गर्छ क्रेडिटको बारेमा एकैछिन अहिले मैले तपाईँलाई यो टुल्सहरूको बारेमा भन्छु, त्यो बेला के के गर्नुपर्छ म सबै भनिदिन्छु है। ल तपाईँहरूले के आइडिया पाउनुभयो होला कसरी एआईले काम गर्दो रहेछ भनेर?
हामीले त्यही अनुसारै काम गर्ने हो। ल म एउटा ग्यालरी बनाएँ यही यसकै है, एउटा सानो ग्यालरी बनाउँछु अनि तपाईँलाई एउटा सानो ओभरभ्यू पनि दिन्छु हामीले के के गर्यौँ भन्दाखेरि। हामीले भिडियो बनाउन सिकाउँछौँ नि सर, हाम्रो एआई कोर्सको तपाईँले सिलेबस हेर्नुभयो कि भएन? सबै सिकाउँछ हामीले कोर्समा भनेको कुराहरू सबै सिकाउने हो 5 दिनमा। ल हेर्नुहोस् त, एउटै फोटोबाट कति धेरै फोटोहरू आयो यहाँ। यो चाहिँ अहिले यो फोटो चाहिँ हाम्रो ओरिजिनल फोटो 20 वर्ष पुरानो फोटो, अनि यो तिनवटा चाहिँ हामीले भर्खरै एआईलाई युज गरेर मोडिफाई गरेको फोटोहरू। ल सर नआत्तिनु होला, मैले तपाईँहरूलाई आइडिया दिन्छु पेड भर्जनको तपाईँको के अरे कति क्रिएट गर्न मिल्छ के हुन्छ, मैले अहिले टुल्सहरूको बारेमा भन्दाखेरि सबै भन्छु। ल ल हुन्छ, यो चाहिँ एकदमै प्र्याक्टिकल भयो है। अहिलेसम्म हामीले केही पनि बुझेको छैनौँ एआईको बारेमा, तपाईँहरू यसरी सोच्नुहोस् होइन, एआईलाई कसरी युज गर्ने हामीले जस्ट तपाईँलाई मैले चाहिँ यो एउटा प्र्याक्टिकल ओभरभ्यू दिएँ। अब म तपाईँलाई भन्छु हाम्रा एआई टुल्सकोहरूको बारेमा केही कुराहरू भन्छु है। ल। हिजो हामीले ग्रुपमा तपाईँहरूलाई डाउनलोड गर्न लगाएको यो तिनवटा टुल्सहरू थियो, जेमिनी, च्याटजिपिटी र क्लड। जेमिनीमा भर्खरै मैले काम गरेँ, तपाईँको इमेजहरू बनाएँ। च्याटजिपिटीहरूको काम छुट्टै छ, क्लडको काम छुट्टै छ, जेमिनीको काम छुट्टै छ। यो कुराहरू हामीले यो तिनैवटा एआई टुल्सहरूको काम के हो त होइन? अब एआई त एआई नै हो सबै, कि च्याटजिपिटीले सबै काम गर्थ्यो भने जेमिनाई किन चाहियो, अनि जेमिनाईले नै सबै काम गरिदिन्थ्यो भने क्लड किन चाहियो त होइन? यिनीहरूको छुट्टा छुट्टै यिनीहरूलाई मार्केटमा ल्याउँदाखेरि यिनीहरूको पर्पोज छुट्टै छुट्टै, यो कामको लागि चाहिँ यो टुल्स भनेर चाहिँ छुट्टा छुट्टै कामको लागि ल्याइएको हो। यो तिनैवटा यो एआई टुल्सहरू जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, जेमिनी, च्याटजिपिटी र क्लड, यिनीहरूको काम एउटै होइन, यो चाहिँ बुझ्नुहोस्। यिनीहरूको फरक फरक उद्देश्य छ, पर्पोज छ। हामी त्यो यिनीहरूको उद्देश्य के हो, हामीले किन यो युज गर्ने र के कामको लागि युज गर्ने, म तपाईँलाई अब लेखेर देखाइदिन्छु, नोट गर्नु होला अब है। ल अब मेरो स्क्रिनमा हेर्नु होला, मैले अब यो कुराहरू तपाईँलाई मजाले बुझाइदिन्छु। हामीले किन यो एआई टुल्सहरू युज गर्ने त, यिनीहरूको काम के हो। र सुरुमा हामी सुरु गरौँ जेमिनाईबाट, जेमिनी भन्ने एप्लिकेसनबाट है। ल मैले यहाँ लेखेँ जेमिनी भनेर। तपाईँहरूले यदि डाउनलोड गरिसक्नु भएको छ भने एकदमै प्लस पोइन्ट हो तपाईँहरूको लागि। यदि गर्नु भएको छैन भने आजको तपाईँको एसाइनमेन्ट पनि यही रहन्छ है। यदि गर्नु भएको छैन भने डाउनलोड गर्ने, लगइन गर्ने। ल जेमिनीको काम के हो यहाँबाट सुरु गरौँ। ल जेमिनी भन्दा पनि म तपाईँहरूलाई सुरु गर्छु च्याट जिपिटीबाट है, किनकि अहिले हामी धेरैले चलाइरहेको मार्केटमा धेरैलाई थाहा भएको चाहिँ च्याट जिपिटी हो, किनकि सबैभन्दा पहिला मार्केटमा आएको र धेरैभन्दा धेरै युजरहरूले चलाउने पनि च्याट जिपिटी नै हो। अब तपाईँहरूले नर्मल्ली त च्याट जिपिटी युज गरिरहनु भएको छ नि होइन? अब तपाईँहरूले चाहिँ यो 2-3 वर्ष कसैले त 2-3 वर्षदेखि नै च्याट जिपिटी युज गरिरहनु भएको छ, कसैले भर्खर भर्खरै सिक्दै हुनुहुन्छ, कसैले चाहिँ अहिले यो क्लासबाटै सिक्दै हुनुहुन्छ। अब च्याट जिपिटीको काम चाहिँ के हो ल तपाईँहरूलाई चाहिँ अब नर्मल्ली तपाईँले डेली बेसिकमा काम गर्नुभयो भने, तपाईँहरू यदि टिचरहरू हुनुहुन्छ भने तपाईँहरूले ल मेरो यो सिलेबसको लागि चाहिँ, यो करिकुलमको लागि चाहिँ एउटा रिपोर्ट लेख्नु पर्यो, होइन, यो स्लाइडमा यो कुराहरू राख्छु, त्यो कुराहरू लेखिदिनु पर्यो। अथवा तपाईँको के अरे छोराछोरीलाई स्कुल जान आज के अरे बिरामी भएर स्कुल जानु परेन, स्कुल जान मन छैन, अब तपाईँले चाहिँ आफ्नो त्यो स्कुलको प्रिन्सिपललाई एप्लिकेसन लेख्नु पर्यो, निवेदन लेख्नु पर्यो। त्यो नर्मल कामहरू हामीले अहिले गरिरहेको बेसिक कामहरू त तपाईँले चाहिँ च्याट जिपिटीलाई युज गरिरहनु भएको छ हो। च्याट जिपिटीलाई अब नर्मल्ली नेपालको बारेमा तपाईँले आज के के भइरहेको छ, अनि तपाईँले कसैले चाहिँ एकदमै इन्टरटेनमेन्टको लागि चाहिँ तपाईँहरूले यो च्याट जिपिटीहरू एआईहरू चलाइरहनु भएको छ। तर अब एक्चुली के गर्न सक्छ त च्याट जिपिटीले भन्दाखेरि म यहाँ तपाईँलाई लेखिदिन्छु। तपाईँहरूको इमेल प्रिपरेसनहरू गर्न, इमेलहरूलाई प्रोफेसनली लेख्नको लागि हामीले च्याट जिपिटी युज गर्छौँ। अर्को कुरा भनेको अब तपाईँहरूले नर्मल लाइफमा गरिरहनु भएको टेक्स्टहरू लेख्नको लागि, जस्तो भयो तपाईँको एसेहरू भयो, निबन्धहरू भयो, रिपोर्टहरू भयो, होइन, अनि तपाईँको स्टोरीहरू भयो, अनि यस्तै यस्तै कुराहरू लेख्नको लागि तपाईँहरूले च्याट जिपिटी युज गर्नुहुन्छ। अनि तपाईँहरूले केही नयाँ आइडियाहरू निकाल्नु पर्यो, बिजनेस आइडियाहरू निकाल्नु पर्यो, होइन, मार्केटिङ आइडियाहरू निकाल्नु पर्यो। अनि कुनै एउटा बिजनेस गरिराख्नु भएको छ भने स्टार्टअपहरूको लागि ल कसरी सुरु गर्ने, के गर्ने। अब हामीले यसलाई यो कुरालाई चाहिँ हामीले इङ्ग्लिसमा ब्रेन स्ट्रोम भन्छौँ। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि आफ्नो एउटा प्लान बनाउनु, प्लान बनाउने कामहरू, ल प्लान बनाउने काम पनि हामीले नर्मली च्याट जिपिटीबाट गरिरहेको हुन्छौँ। त्यसै गरी अब हामीले च्याट जिपिटी चाहिँ इमेलहरू बनाउनुको लागि, रिपोर्टहरू गर्नको लागि, बिजनेस आइडिया बनाउनको लागि, कुनै पनि तपाईँले चाहिँ कुनै कुराको स्क्रिप्ट लेख्नु पर्यो, यदि तपाईँहरू कमेडियन हो भने तपाईँहरूले जोक्सहरू लेख्नको लागि, होइन, जोक्सहरूलाई रिफाइन गर्नको लागि, अनि कति कति बेला चाहिँ तपाईँहरूले चाहिँ प्रोफेसनल लेभलमा इङ्ग्लिस लेख्न आएन, नर्मल लेखेर यसलाई चाहिँ एकदमै प्रोफेसनली बनाइदियो, फेसबुकको स्ट्याटसहरू लेख्नको लागि तपाईँहरूले चाहिँ अहिले नर्मली च्याट जिपिटी युज गरिरहनु भएको छ। जेमिनी कति बेला चलाउने ल है, यो नोट गरेर राख्दा पनि हुन्छ, तपाईँहरूलाई कुनै बेला काम लाग्न सक्छ। ल मैले च्याट जिपिटीको इतिहास यो कसरी आयो, होइन, कहिले आयो, यो कुराहरू हामीलाई थ्योरिटिकल्ली धेरै कुराहरू सिक्न आवश्यक पनि छैन। र यदि तपाईँहरूलाई यो च्याट जिपिटीको इतिहास, होइन, तपाईँ यो कसले बनायो, किन बनायो, यस्तो कुराहरू रिसर्च बेसमा जानु छ भने तपाईँहरूले चाहिँ गुगलमा मजाले सर्च गरेर उहाँ के अरे यसको थुप्रै पिडिएफहरू पाउँछ गुगलमै, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो कसले बनायो, किन बनायो, कहिले आयो, यो कुराहरू चाहिँ भनिनँ। जेमिनी भनेको हेर्नुहोस् है, तपाईँहरू सबैजनाले यहाँ अब मैले चाहिँ अधिकांशै भने यहाँ तपाईँहरू 50-60 जना जति जोइन हुनुभएको छ, सबैले युज गरिरहेको भनेको गुगल हो। हेर्नुहोस् त, मैले नयाँ ट्याब खोलेँ, यो मेरो गुगल हो। मैले यहाँ माथि लेख्छु नि, कुनै पनि कुराहरू गर्दाखेरि, कुनै कुराहरूको सर्च गर्दाखेरि, कुनै वेबसाइटहरू खोज्दाखेरि, केही पनि मैले कुराहरू रेस्टुरेन्ट नयाँ नजिकको रेस्टुरेन्टहरू खोज्दाखेरि मैले सब प्रायः युज गर्ने भनेको गुगल हो, होइन। तपाईँहरूले पनि युज गर्ने भनेको गुगल हो। यो गुगलले नै आफ्नो एउटा एआई बनाएको छ जसको नाम हो जेमिनी। यो एउटा गुगल भन्ने कम्पनी छ, उसले आफ्नो एउटा एआई प्लेटफर्म बनाएको छ, त्यसको नाम हो जेमिनी। अब जेमिनीले चाहिँ हामीले गुगलमा गर्न सक्ने कामहरू सबै जेमिनीले गर्न सक्छ कि। यदि तपाईँहरूले गुगलको कहिलेकाहीँ वर्क प्लेस खोल्नु भएको छ भने जिमेल पनि गुगलकै हो, गुगल फोटोज पनि गुगलको हो, गुगल कन्ट्याक्टहरू पनि गुगलको हो, होइन, गुगल ड्राइभहरू पनि गुगलको हो। हामीले नर्मल्ली गुगलमा गर्ने काम यो जेमिनाई एआईबाट मजाले गर्न सक्छौँ। फर इक्जाम्पल, तपाईँले चाहिँ गुगलमा नयाँ नयाँ कुराहरू खोज्नुभयो, आज नेपालको के अरे नेपालको आजको राजनीतिक सिनारियो के छ, होइन, आज नेपालमा के के भयो, आज कान्तिपुरले के समाचार हाल्यो, होइन। आज चाहिँ तपाईँको कुनै एउटा नयाँ पत्रिका, अब कुनै भन्नुहोस् गोरखापत्रले के हाल्यो, तपाईँहरूले नर्मल्ली यो गुगलमा गएर सर्च गर्नुको साटो तपाईँले यही कुराहरू जेमिनीमा गएर भन्दा पनि भयो है। ल यसको एउटा लाइभ हेरौँ हामी। जुन कुरा चाहिँ च्याट जिपिटीबाट गर्न सकिँदैन है नर्मल्ली, किनकि च्याट जिपिटी भनेको ओपन एआई भन्ने एउटा कम्पनी छ, त्योबाट ट्रेन गराइएको छ च्याट जिपिटीलाई। कहिलेकाहीँ के हुन्छ भने च्याट जिपिटीले भर्खरै के भइरहेको छ त्यो कुराहरू मजाले भन्न सक्दैन, तर जेमिनी भनेको गुगलकै एउटा कम्पनी भएकोले जेमिनाईले चाहिँ मजाले तपाईँलाई भनिदिन्छ आज के के भइरहेको छ, के के हुनुपर्ने हो। ल म एउटा तपाईँलाई यसको लाइभ इक्जाम्पल देखाउँछु है। ल सुरुमा म जेमिनीमा गएँ। ल मैले यहाँनिर के भने भन्दाखेरि जेमिनीलाई नेपालको आजको टप 10 न्युज देऊ भने मैले जस्ट यति मात्र भने मैले। अब यहाँनिर के हुन्छ भन्दाखेरि जेमिनी गुगलकै के अरे एउटा शाखा भएकोले, गुगलको आफ्नै एआई भएकोले ऊ सिधै गुगलसँग एसेस माग्छ यो कुराको। जे गुगलमा छ उसले यो कुरा ल्याएर तपाईँलाई दिन्छ। तपाईँले चाहिँ गएर गुगलमा आज के के कुनै कान्तिपुर के के गर्नु पर्यो, के के गोरखापत्र, तपाईँले के के अरे सर्च गर्नै पर्दैन। मैले यहाँनिर के भन्दै भन्दाखेरि ए देऊ भएको रहेछ, देऊ भने मैले यहाँनिर अलिकति स्पेसिफिक भएर मैले के भने ई कान्तिपुरमा, ई कान्तिपुरबाट हेर भन्छु मैले है, कान्तिपुर मिडियाबाट हेर भने मैले। ल मैले यति भन्दाखेरि अब उसले चाहिँ कान्तिपुर खोज्छ। एआईको कामै भनेको खोज्नु हो होइन। हेर्नु यहाँ गुगल सर्च लेखेको छ, हेर्नुहोस् त, यो गुगलको आफ्नै कम्पनी भएकोले उसले गुगलमा जान्छ, ई कान्तिपुरमा यस्तो यस्तो भएको छ भनेर। हेर्नुहोस् ल, ई कान्तिपुर अनलाइन र कान्तिपुर दैनिकमा आज जेठ 4 83मा भएका प्राथमिकता साथ छापिएका 10 प्रमुख समाचारहरू यस प्रकार छन्। कामरिता शेर्पाको कीर्तिमानी 32औं पटक सगरमाथा आरोहण। हेर्नुहोस् त, आजको तपाईँले आजको दिनमा भएका 10वटा कुराहरू, 10वटा मेन न्युजहरूलाई चाहिँ उसले ल्याइदियो। हेर्नुहोस् त, प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच छलफल हो। अनि बाँदरको आतङ्कले पहाडी गाउँहरू रित्तिँदै। अब तपाईँहरूलाई मैले यो देखाउनुको कारण के हो भन्दाखेरि तपाईँहरूलाई अब आजको तपाईँको राशिफल हेर्नु पर्यो, हाम्रो पात्रोमा तपाईँले जानुहुन्छ, आजको न्युजहरू हेर्नु पर्यो, तपाईँले एकान्तिपुरमा, गोरखापत्रमा अथवा नागरिक, कुनै पनि नागरिक कुनै एउटा मिडिया छ भने त्यहाँ जानुहुन्छ। यो काम चाहिँ तपाईँले जेमिनाईमै गएर सबै काम यहीँ गर्न सक्नुभयो कि। अब यहाँनिर मैले गएर के भन्छु भन्दाखेरि मैले आजको 10 प्रमुख न्युजहरू त मागेँ। आज मैले यहाँनिर के भन्छु भन्दाखेरि आजको राशिफल पनि मागेँ। ल मैले यो सँगै आजको राशिफल देऊ भने मैले। यदि तपाईँलाई तपाईँको आफ्नो राशिको मात्र हेर्न मन लाग्यो भने तपाईँले मेरो राशि मेष राशिको मात्र राशिफल देऊ, अथवा मेरो राशि के हो भन्दाखेरि आजको वृष राशिको राशिफल देऊ भन्छु मैले। ल हेर्नुहोस् त, आजको वृष राशिको राशिफल देऊ भन्दाखेरि अब उसले कहाँ जान्छ, हाम्रो पात्रोमा खोज्छ कि तपाईँको कहाँ खोज्छ, मजाले हेर्नुहोस् त। आजको राशिफल वृष राशि, मिति 2083 मे 17 2026। ल हेर्नुहोस् त, वृष राशिका जातका लागि आजको दिन निकै सकारात्मक र ऊर्जावान रहने देखिन्छ, रोकिएका कामहरू बन्ने देखिन्छ। ल अब तपाईँले यहीँ एउटै च्याटमा आएर हेर्नुहोस् त, तपाईँले आजको न्युज पनि थाहा पाउनुभयो होइन, आजको तपाईँले राशिफल पनि थाहा पाउनुभयो। अब म के भन्छु भन्दाखेरि आजको मौसम कस्तो छ त, आजको के हुँदैछ होइन। तपाईँले पहिला के गर्नुहुन्थ्यो भन्दाखेरि नर्मल्ली काठमाडौँको सर्च गर्नुहुन्थ्यो अथवा त्यहीँ तपाईँको माथिको आफ्नो डिस्प्लेको माथि वेदरको बारेमा जानकारी हुन्थ्यो। कसरी गर्नुहुन्थ्यो पहिला चाहिँ तपाईँले छुट्टै तरिकाले गर्नुहुन्थ्यो। अब जेमिनाईबाट मैले यसलाई कसरी गर्छु भन्दाखेरि आजभन्दा पनि म अहिले भर्खरकै सोध्छु, अहिलेको काठमाडौँको मौसम, मैले यसलाई इङ्ग्लिसमा पनि लेखिदिएँ, वेदर कस्तो छ र अबको 1 घन्टापछि के हुन्छ।
के हुन्छ। हेर्नुहोस् त, अहिलेको काठमाडौँको मौसम कस्तो छ र अबको एक घन्टा पछि के हुन्छ भनेर मैले यहाँनिर सोधिदिएँ यसलाई। अब तपाईँहरू जहाँ बस्नुहुन्छ, बुटोलमा बस्नुहुन्छ भने बुटोल भन्नुहोस् होइन, तपाईँहरू कहाँ बस्नुहुन्छ त्यहीँ भन्नुहोस्। यसले गुगलमा सर्च गर्यो। अब हेर्नुहोस् त, गुगलमै अहिलेको काठमाडौँको टेम्परेचर भनेको 21 डिग्री छ। हेर्नुहोस् त, यहाँ 21 डिग्री दियो अनि मौसम चाहिँ क्लियर छ। हेर्नुहोस् है, यहाँ तल पनि लेखिदिएको छ, यहाँनिर टेम्परेचर पनि हेर्नुभयो, यहाँनिर प्रिसिपिटेसन भनेको छ। यो भनेको तपाईँको के अरे नर्मल्ली वेदर फोरकास्ट गर्दाखेरि ह्युमिडिटी कति छ, विन्ड कति छ होइन, बतास कति छ, यो कुराहरू समग्रमा टेम्परेचर कति छ होइन। यहाँ तल लेखी पनि दिएको छ उसले, हाल काठमाडौँको मौसम सफा छ, अहिलेको तापक्रम 21 डिग्री छ होइन, र यस के के छ भन्यो यसले। आज राति चाहिँ वर्षा हुने सम्भावना छ, 25 के अरे न्यून छ भन्यो यसले चाहिँ। तपाईँहरूले यही कामहरू गुगलमा गएर सेपरेटली सेपरेटली एक एक गरेर नखोजेर यही कामहरू तपाईँले जेमिनीमा आएर मजाले सोध्यो भने तपाईँहरूको एउटा बानी पनि बस्यो, डेली न्युज हेर्ने बानी पनि बस्यो, राशिफल हेर्ने पनि बस्यो, तपाईँलाई मौसमहरूको बारेमा जान्ने बानी पनि बस्यो। यो गर्दाखेरि चाहिँ तपाईँको अलिकति एउटा सेड्युल बन्छ, आफ्नो सेड्युल काम गर्दाखेरि पनि तपाईँले छुट्टै कान्तिपुर फेसबुकमा गएर कान्तिपुरको पेज खोलिराख्नु परेन। ल, जेमिनीले के गर्न सक्छ भनेर तपाईँले भर्खरै मैले तपाईँलाई भने, गुगलमा गएर नयाँ कुराहरू खोज्ने, न्युजहरू भन्नु, अब तपाईँले गुगलमा गएर न्युजहरू पढ्ने कामहरू भयो, न्युजहरू हो। अनि त्यसपछि गुगलमा भएको नयाँ कुराहरू खोज्ने। हेर्नुहोस् है, अब तपाईँले चाहिँ केही कुराहरू गुगलबाट खोज्नुहुन्छ भने गुगलबाट नखोजेर डाइरेक्ट जेमिनाईबाट गएर खोज्दा पनि भयो कि। ल, गुगल नयाँ कुराहरू खोज्ने, गुगलबाट लेखेँ मैले है यहाँ, गुगलबाट नयाँ कुराहरू खोज्ने। अर्को काम के गर्छ जेमिनाईले भन्दाखेरि तपाईँहरूको जिमेलहरू, गुगल ड्राइभहरू, फोटोजहरू, यदि तपाईँ जुन इमेलबाट तपाईँले गुगलमा जेमिनाईमा लगइन गर्नुभएको छ त्यो जिमेलको सबै कुरा भनिदिन्छ। तपाईँहरूको आजको इमेलहरू के छ, कुन के छ, तपाईँको 20 वर्ष अगाडिको गुगल फोटोहरूमा के छ, त्यो मजाले सोध्नु होला, त्यो सबै कुरा भनिदिन्छ यो जेमिनीले चाहिँ। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको यहाँनिर मैले इम्पोर्टेन्ट लेखिदिएँ है, एकदमै राम्रो डिजाइन बनाइदिन सक्छ कि जेमिनाईले। अघि हेर्नुहोस् त, मैले जेमिनाईमा यस्तो डिजाइनहरू बनाएँ होइन, यो डिजाइनहरू च्याट जिपिटीले पनि बनाउन सक्छ होइन, तर अलिकति प्रोफेसनल लेभलमा चाहिँ जेमिनाईले च्याट जिपिटी भन्दा राम्रो बनाउँछ। तपाईँले फोटो डिजाइनको लागि च्याट जिपिटी युज गरे पनि भयो, जेमिनाई गरे पनि भयो, तर जेमिनाईले चाहिँ एकदमै प्रोफेसनल लेभलको एकदमै रियल लाग्ने फोटोहरू चाहिँ बनाइदिन्छ कि। ल, इम्पोर्टेन्टमा के छ जेमिनाईको भन्दाखेरि रियलिस्टिक इमेजहरू बनाउँछ यसले। अथवा मैले यहाँ इमेज र फोटो पनि लेखिदिएँ, फोटोहरू बनाउँछ। ल, अनि अर्को कुरा भनेको च्याट जिपिटी त भयो, जेमिनाई पनि भयो। ल, अहिलेलाई यति कुरा भने मैले होइन, हामीले कोर्सहरू गर्दै जाँदाखेरि यो 5 दिनमा तपाईँहरूले थुप्रै कुरा थाहा पाउनुहुन्छ, जेमिनाईले के कस्तो गर्दो रहेछ भनेर, च्याट जिपिटीले कस्तो गर्नु हुँदो रहेछ भनेर। अनि अर्को छ यहाँनिर क्लाउड भन्ने छ होइन। ल, म तपाईँको त्यो रिप्लाई पनि दिन्छु है, डेटाहरूको बारे, डेटाहरूको आफ्नो प्राइभेसीलाई कसरी मेन्टेन गर्ने, के गर्ने, यो कुराहरू पनि एकछिनमा भन्छु मैले। तपाईँहरूले आफ्नो कुराहरू सबै जेमिनाईलाई भन्नुभयो भने डेटा चोरी हुने के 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 कुराहरू अहिले छ होइन, म त्यो कुरा अहिले एकैछिनमा भन्छु है। यो पहिला चाहिँ हामीले क्लाउडले के गर्न सक्छ त्यो सिकौँ। ल, च्याट जिपिटीको काम पनि हेऱ्यौँ हामीले, जेमिनीको पनि हेऱ्यौँ, अब क्लाउड एआईको कामहरू हेरौँ। ल, यदि तपाईँहरू टिचर हो, तपाईँहरू बिजनेसम्यान हो भने तपाईँहरूले डेली जस्तो बेसिकमा पिडिएफहरू बनाउनुहुन्छ होइन, कतै रिपोर्टहरू लेखेर त्यो रिपोर्टहरूलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्नुहुन्छ, प्रेजेन्टेसन स्लाइड्सहरू बनाउनुहुन्छ। अब तपाईँले पहिला प्रेजेन्टेसनहरू बनाउँदाखेरि पावर पोइन्टमा जाने, माइक्रोसफ्ट अफिसको प्लेटफर्महरूमा जाने, स्लाइड्सहरूमा जाने, एक्सेल सिटहरू बनाउने, प्रेजेन्टेसनहरू बनाउने, त्यो चाहिँ हातले गर्नुहुन्थ्यो। अब क्लाउड भनेको यस्तो एआई टुल्स हो जसले चाहिँ तपाईँले प्रम्प्ट दिने, मलाई यो चाहियो भनेर तपाईँले आफ्नो कन्टेन्ट दिने, त्यही कन्टेन्ट अनुसार प्रेजेन्टेसन बनाइदिन्छ कि तपाईँको पिडिएफ निकालिदिन्छ, तपाईँको प्रेजेन्टेसन बनाइदिन्छ, तपाईँको एक्सेल सिटहरू बनाइदिन्छ। एक्सेल डेटाहरू तपाईँले डेटा दियो भने त्यो डेटालाई चाहिँ एक्सेल सिटमा कन्भर्ट गरेर तपाईँलाई चाहिँ त्यो पुरै फाइलै दिन्छ कि। यति पावरफुल एआई चाहिँ क्लाउड एआई हो। क्लाउड एआईले के गर्न सक्छ भन्दाखेरि म तपाईँलाई अहिले एउटा लाइभ पनि देखाउँछु। क्लाउड एआईमा गएँ म, हेर्नुहोस् त। ल, म मेरो क्लाउडमा गएँ। अब मैले यहाँनिर हेर्नुहोस् है, तपाईँहरूलाई बुझाउनुको लागि मात्र एउटा सर्टकटमा के लेखेँ भन्दाखेरि सफल एआईले 5 दिने एआई ट्रेनिङमा इमेज, भिडियो, ग्राफिक डिजाइन बनाउन सिकाउँछ। हेर्नुहोस् त, यसको एउटा पिडिएफ बनाऊ। हेर्नुहोस् है, मैले यहाँनिर पिडिएफ बनाऊ मात्र भने, यहाँनिर तपाईँहरूले प्रेजेन्टेसन बनाऊ, एक्सेल बनाऊ होइन। तपाईँको माथि यहाँनिर हेर्नुहोस् त, यो एकदम मैले सानो कुरा एकदमै अनप्रोफेसनल तरिकाले लेखेको छु यो कुराहरू है। तपाईँले चाहिँ जति सक्दो आफ्नो कन्टेन्टहरू दिने, तपाईँको प्रेजेन्टेसनमा के के राख्नु पर्यो, तपाईँको पिडिएफमा के के राख्नु पर्यो, त्यो सबै कुराहरू चाहिँ राख्ने त्यहाँ होइन। त्यसलाई नै हामीले प्रम्प्ट इन्जिनियरिङ भन्छौँ। हामीले भोलि प्रम्प्ट लेख्दाखेरि के के कुरामा ध्यान दिने अनि प्रम्प्टका केही रुल्सहरू पनि छन् कि त्यो रुल्सहरू पनि हामीले मजाले पढ्छौँ। ल, यति भने मैले अहिले के भने भन्दाखेरि सफल एआईले 5 दिने ट्रेनिङमा इमेज, भिडियो, ग्राफिक डिजाइन बनाउन सिकाउँछ, यसको एउटा पिडिएफ देऊ भने मैले। अब हेर्नुहोस्, क्लाउडले चाहिँ अब हामीलाई एउटा पिडिएफै बनाएर दिन्छ कि। त्यो पिडिएफ पनि कस्तो दिन्छ भन्दाखेरि नर्मल मान्छेले बनाउने भन्दा पनि एकदमै प्रोफेसनल लेभलको पिडिएफ दिन्छ यसले चाहिँ। प्रेजेन्टेसनहरूको स्लाइडहरू बनाउनु पर्यो भने हामीले तपाईँको 5-6 घन्टा लागेर एउटा प्रेजेन्टेसनहरू बनाउँछौँ, यसले चाहिँ 3-4 मिनटमै हाई लेभल प्रोफेसनल लेभलको एकदमै राम्रो प्रेजेन्टेसनहरूको स्लाइडहरू बनाएर दिन्छ। उसले चाहिँ अब बनाउँदैछ है। ल, उसले बनाउँदैछ, म चाहिँ यसले बनाइसकेपछि यता आउँछु, तपाईँलाई के कुरा भन्दै गर्छु। ल, क्लाउड एआईले के गर्न सक्छ भन्दाखेरि पिडिएफ प्रेजेन्टेसन स्लाइड्स लेखेँ है मैले, स्लाइड, रिपोर्टको पिडिएफ। अब पिडिएफ भनेपछि सबै कुरा आयो नर्मली, यो कुरा मैले लेखिरहन आवश्यक थिएन हो। रिपोर्टको पिडिएफहरू भयो। यसले पनि लगभग काम गर्ने भनेको च्याट जिपिटी जस्तै जस्तै हो, तर क्लाउड एआई अहिले किन इम्पोर्टेन्ट छ भन्दाखेरि क्लाउड एआईलाई एआईको रिजनिङ मोडल भन्छ, जुन चाहिँ सोच्न सक्ने एबिलिटी एआईको एउटा बौद्धिकता हुन्छ, जुन चाहिँ जेमिनी, च्याट जिपिटी भन्दा अलिकति एडभान्स लेभलको छ। भर्खरै मार्केटमा आयो, यो मार्केटमा आएको 9-10 महिना जस्तो मात्रै भयो। च्याट जिपिटीहरू चाहिँ 4-5 वर्ष भइसक्यो, जेमिनाई पनि 3-4 वर्ष जस्तो भइसक्यो, तर क्लाउड एआई भर्खरै आयो र यसको सोच्न सक्ने एबिलिटी एकदमै प्रोफेसनल लेभलले चाहिँ यसले मजाले तपाईँको काम चाहिँ गरिदिन्छ। ल हेर्नुहोस् है, फर इक्जाम्पल तपाईँले क्लाउडमा गएर, क्लाउड एआईमा गएर एउटा बुक हालिदिनु भयो होइन, तपाईँको म्याथको एउटा बुक हालिदिनु भयो। यदि तपाईँहरू टिचरहरू हुनुहुन्छ भने अथवा तपाईँहरू कुनै काममा काम गर्नुभएको छ भने तपाईँको एउटा होल प्रपोजलहरू हालिदिनु भयो। अनि तपाईँले त्यहाँ भन्नुभयो यसको लागि अब एउटा पिडिएफ, एउटा रिपोर्ट बनाऊ अथवा कोही विद्यार्थीहरूको लागि एउटा क्वेसन पेपरहरू सेट गर हो। अनि अरू के भन्न सकिन्छ, एउटा प्रेजेन्टेसन, अब यदि तपाईँले रिपोर्टको काम गर्नुहुन्छ भने कतै गएर तपाईँलाई प्रेजेन्ट गर्नु छ भने प्रेजेन्टेसन स्लाइड्सहरू बनाऊ। यो कामहरू तपाईँले भन्यो भने मजाले यो क्लाउडले चाहिँ गरिदिन्छ, एकदम प्रोफेसनल लेभलले गरिदिन्छ। अहिले मैले भर्खरै एउटा पिडिएफ बनाउन दिएको, त मेरो पिडिएफ कस्तो बन्यो यता। ल हेर्नुहोस् है, ए मेरो एउटा पिडिएफ रेडी भइसक्यो यता। यो पिडिएफ हेर्नुहोस् है, सुरुमा मैले त यसमा थोरै कुरा भनेको थिएँ कि धेरै कुराहरू पनि भनेको थिएन। उसले बुझेर तपाईँको एउटा प्रोफेसनल लेभलको एउटा पिडिएफ बनाइदियो मलाई। सफल एआई 5 दिने एआई ट्रेनिङ प्रोग्राम भनेर भिडियो यताउता, अवधि 5 दिन, लेभल यो, सर्टिफिकेट यस्तो यस्तो होइन, ट्रेनिङको बारेमा भनेर यसले माथि लेख्यो। अनि तपाईँको एआई जेनेरेसन हेर्नुहोस् त, तपाईँहरूलाई चाहिने कुराहरू एउटा पिडिएफ हेर्नु त, यो कति प्रोफेसनल लेभलको एउटा पिडिएफ बनाएको छ। हेर्नुहोस् यो हेर्नुहोस् त, तपाईँले आफै बनाउनु पर्यो भने यो पिडिएफ, यो पछाडिको कलरहरू राख्नु पर्यो, केहरू राख्नु पर्यो तपाईँले होइन, अनि यो डिजाइनहरू बनाउनु पर्यो, कुनै एउटा टेम्प्लेट लगेर काम गर्नु पर्यो। यो सबै काम तपाईँको सजिलो गरिदिन्छ तपाईँको क्लाउड एआईले है। ल हेर्नुहोस्, यो मैले बनाएको पिडिएफ हेर्नुहोस्। अनि मैले यहाँनिरै भने यो पिडिएफ त बन्यो, अब मलाई प्रेजेन्टेसन स्लाइड्सहरू पनि बनाइदियो भन्यो भने यसले प्रेजेन्टेसन स्लाइड्सहरू पनि यसरी प्रोफेसनल लेभलमै बनाइदिन्छ कि। ल यो चाहिँ मैले के अरे तपाईँहरूलाई अहिले थ्योरिटिकल्ली भने होइन, यो च्याट जिपिटीले के गर्न सक्छ एकैछिन। ल ल यो च्याट जिपिटीले के गर्न सक्छ, क्लाउडले के गर्न सक्छ। क्लाउडको मैले थोरै कुरा भनेको छु, तपाईँहरूले चाहिँ युज गर्दै जानुभयो भने तपाईँले धेरै कुराहरू थाहा पाउनुहुन्छ। ल यो क्लाउड भयो, यो जेमिनी भयो। ल हो, तपाईँहरूले मैले भनेको कुराहरू नोट पनि गरिराख्नु भएको छ र आज गएर मैले गरेको जसरी हेर्नु पनि हुन्छ। ल यो भयो कसरी काम गर्छ एआईले भनेर। अब तपाईँहरूलाई म बुझाउँछु, यसमा तपाईँहरू लगइन गर्नुभएको छैन भने लगइन कसरी गर्ने है। होप धेरैजनाले चाहिँ लगइन गरिसक्नु भएको छ है। र कसरी लगइन गर्ने त? लगइन कसरी गर्ने भन्दाखेरि हाम्रो सर म्यामहरूले तपाईँलाई ग्रुपमा जति पनि तपाईँलाई लिङ्क दिनुभएको थियो, बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई गाइड गर्नुभएको थियो हो। अनि त्यही अनुसार तपाईँले चाहिँ काम गर्ने। अब हेर्नुहोस् जेमिनाईमा कसरी लगइन गर्ने भन्दाखेरि जेमिनी मात्र सर्च गर्दाखेरि गुगलमा गएर एकैछिन है, जेमिनी मात्र सर्च गरौँ। ल जेमिनी मात्र सर्च गर्दाखेरि यहाँ सुरुमा हेर्नुहोस् त यो लोगो आउँछ जेमिनीको। यदि तपाईँहरूले लोगो कुन आउँछ भनेर कन्फ्युजन छ भने लोगो आउँछ हेर्नुहोस् है, जेमिनीको यो लोगो आउँछ, यो सुरुको वाला। प्ले स्टोरमा पनि यही आउँछ। यदि डेस्कटपमा हुनुहुन्छ भने यो साइट सुरुमा खोल्ने, अनि म यहाँभित्र एउटा लगइन भन्ने अप्सन आउँछ, तपाईँले कन्टिन्यू विथ इमेल गर्ने, अनि तपाईँको यस लगइन भएर यसरी आउँछ एउटा इन्टरफेस। ओके, अनि च्याट जिपिटीमा पनि सेम तरिकाले गर्ने, च्याट जिपिटी मात्र सर्च गर्ने। अब च्याट जिपिटी चाहिँ तपाईँहरूले धेरैजनाले युज गरिसक्नु भएको छ, त्यही भएर तपाईँहरूलाई च्याट जिपिटी गाह्रो भएन। यो च्याट जिपिटीको लोगो चाहिँ यो हो। च्याट जिपिटीलाई लगइन गरेर तपाईँले भित्र आयो भने यस्तो एउटा इन्टरफेस देखिन्छ। अनि अर्को भनेको क्लाउड, CLAUD cloud लेख्ने, सर्च गर्ने, क्लाउड एआई लेख्ने, सर्च गर्ने। क्लाउडको लोगो चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् यो पातहरू जस्तो, पत्ताहरू जस्तो। यो सुरुमा चाहिँ एन्थ्रोपिक लेखेको हुन्छ, अथवा तपाईँले चाहिँ प्ले स्टोरमा गयो भने सिधै यो भेटिन्छ। यसमा पनि तपाईँको साइन इन गर्ने अथवा लगइन गर्ने तरिका सेम हो। यसलाई क्लिक गर्ने, लिङ्कमा क्लिक गर्ने अथवा एपलाई क्लिक गर्ने, त्यहाँनिर कन्टिन्यू विथ गुगल भन्ने आउँछ, आफ्नो गुगल आइडी दिने। आइडी दिइसकेपछि चाहिँ भित्र यस्तो आउँछ, हेर्नुहोस् यो इन्टरफेस आउँछ।
ओके, ल हुन्छ। मैले चाहिँ तपाईँलाई कुन टुल्सहरूले के गर्छ, कसरी गर्छ, यो अलिअलि मात्र आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले त्यो दिएँ, ओभरभ्यू दिएँ। अब म तपाईँहरूको 5 मिनट केही क्वेसन्सहरू लग्छु है। मैले तपाईँहरूलाई अनम्युट छोडिदिन्छु अनि तपाईँहरूको केही क्वेसन सोध्नु छ अथवा म तपाईँहरूलाई भोलि हामी के पढ्छौँ त्यो पनि अहिले मजाले बुझाइदिन्छु। भोलिको लागि आफूलाई कसरी प्रिपेयर राख्ने त्यो पनि भनिदिन्छु। योभन्दा अगाडि म तपाईँलाई 5 मिनट एउटा क्युएनए सेसन दिन्छु। तपाईँहरू चाहिँ एक एक गरेर एकजनाले बोलिसकेपछि मात्र आफूले बोल्ने, त्यसरी चाहिँ क्वेसनहरू गर्नुहोला। ल हुन्छ, अब तपाईँ चाहिँ आफ्नो माइक्रोफोनलाई म्युट गरेर अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
म म कुरा गरौँ है त। मैले अघि एउटा सोधेको थिएँ नि,
हजुर हजुर।
जस्तो यो जेमिनाईबाट गुगलमा राखेका इन्फर्मेसनहरूलाई मिसयुज गर्न सकिने सम्भावना जस्तो भनौँ न। अब मैले जेमिनाईबाट ईश्वर ढुङ्गानाज्यूले आफ्नो जिमेलमा के के कुराहरू प्रस्तुत गर्नुभएको छ, त्यहाँ भएका केही महत्त्वपूर्ण पाँचवटा कुराहरू मलाई बताऊ भनेर सोद्धाखेरि आउने चान्सेसहरू के हुन्छ? अब यस्तो टाइपको मिसयुज।
यहाँ हेर्नु। ल अब हामी कुरा गरौँ। अब माइक्रोफोनलाई एकैछिन अफ गरिदिउँ सबैजनाले है। ल माइक्रोफोनलाई अफ गरौँ। म यहाँनिर डेटा प्राइभेसी भन्ने कुराहरू तपाईँलाई बुझाउँछु। डेटा प्राइभेसी भनेको तपाईँले जेमिनीमा आफ्नो मेल दिएर के अरे लगइन गर्नुभएको छ भने तपाईँको मेलको कुरा मात्र आउँछ, त्यहाँनिर ईश्वर ढुङ्गानाको कुरै आउँदैन होइन। तपाईँको something@gmail.comबाट लगइन गर्नुभएको छ भने उसले तपाईँको इमेललाई मात्र एसेस गर्ने हो। उसँग मेरो ishwardhungana03@gmail.com यो मेरो इमेल हो, मेरो इमेल एसेस गर्ने उसँग कुनै पनि त्यो तरिका नै हुँदैन। तपाईँले लगइन गर्नुहुन्छ च्याट जिपिटीमा तपाईँको इमेल दिएर, तपाईँले लगइन गर्नुहुन्छ जेमिनाईमा तपाईँको इमेल दिएर, उसले एसेस गर्न सक्ने भनेको तपाईँको कुराहरू मात्र हो, अरू कसैको पनि एसेस गर्न सक्दैन। यहाँ हेर्नुहोस् है, अब म तपाईँलाई यहाँनिर एउटा लाइभ इक्जाम्पल देखाइदिन्छु। ल म जेमिनाईमा गएँ होइन, जेमिनाईमा गएर ल फर इक्जाम्पल मैले एउटा ऱ्यान्डम इमेल दिएँ है। यो इमेल एक्जिस्ट गर्छ कुनै न कुनै तरिकाले। ल म मेरो अर्को इमेल दिन्छु। ल यो इमेल लगइन भएको इमेल भन्दा मेरो अर्को इमेल दिन्छु है, ishwardhungana03। यहाँ हेर्नुहोस् है, अहिले मेरो लगइन कुन भइरहेको छ भन्दाखेरि यहाँ हेर्नुहोस्, माथि हेर्नुहोस् त, ishwar स्टोना 33 भन्ने छ। म चाहिँ अर्को इमेल युज गर्छु, ishwardhungana03@gmail.com, gmail.comमा के के इमेलहरू आएको छ मलाई देऊ भने मैले है। अब यसले भन्नै सक्दैन कि यो कुरा, किनकि योसँग त ईश्वर ढुङ्गाना ईश्वर स्टोना भन्ने ऊ छ। हेर्नुहोस् है, अब यसले के भन्यो त यहाँनिर हेर पढ्नुहोस् त, त्यो इमेल ईश्वर ढुङ्गाना 03मा आएको इमेल्सहरू मैले सिधै हेर्न सक्दिनँ। मेरो उसले हेर्नु है, अलिकति हिन्दी पनि युज गरेर, मेरो पासमा तपाईँको जिमेल एकाउन्ट, तपाईँको के अरे डाटा एसेस हुँदैन, यो कुनै पनि हुँदैन। तपाईँको आफ्नो इमेल्सहरू हेर्नु छ भने तपाईँले आफ्नो फोनमा आफ्नो कम्प्युटरमा त्यो लगइन गरेर हेर्नुहोस् भन्यो। बुझ्नुभयो? डेटा प्राइभेसीले चाहिँ यसरी काम गर्छ। तपाईँले चाहिँ जुन एसेस, तपाईँको चाहिँ जुन इमेलहरूको एसेस छ त्यो बाहेक अरूको चाहिँ कसैको पनि हेर्न सक्दैन। यदि त्यसरी हेर्न सक्यो भने त तपाईँको त यो डाटा लुटिने, तपाईँको इमेलहरू लुटिने त्यो त प्रोभाबिलिटी त धेरै हाई भयो। यिनीहरूले चाहिँ मेन्टेन गरेर राख्छ यो कुराहरू। ल हुन्छ, अरू कसैलाई केही सोध्नु छ भने भन्नुहोस्।
हेलो।
हजुर सर भन्नुहोस्।
सर नमस्कार, सबै साथीहरूलाई पनि नमस्कार। सरले अघि देखाउनु भयो नि।
हजुर हजुर, तपाईँको अनम्युट भएछ। ल अर्को सरले सोध्नुहोस्, म तपाईँहरूको च्याटमा आएको एक एक गरी रिप्लाई दिन्छु है।
त्यो मैले अघि एउटा सोधेको थिएँ नि, यो कसरी चाहिँ हामीले जुन पेड र अनपेड छ नि हाम्रो, यसको यो विषयमा थोरै राख्छु भन्नुभएको थियो नि।
ओके, ल माइक्रोफोन अफ गर्नुहोस्, म अब तपाईँहरूलाई यो कुराहरू भनिदिन्छु। ल हेर्नुहोस् है, हामीले युज गर्ने मोडलहरू एआईको मोडलहरू अहिले म यहाँ गएर देखाइदिएँ तपाईँहरूलाई। च्याट जिपिटी होस्, जेमिनी होस्, क्लाउड होस्, कुनै पनि फ्री छैन है। ल यो तिनैवटा एआई टुल्सहरू फ्री छैन। तपाईँहरूले चार पाँचवटा टेक्स्ट गर्यो भने, चार पाँचवटा इमेजहरू निकाल्यो भने यसमा लिमिट राखिदिन्छ। अब यस्तो केसमा के गर्ने भन्दाखेरि तपाईँहरूले जति सक्दो 3-4वटा इमेलहरू बनाएर राख्ने। ल फर इक्जाम्पल हेर्नुहोस् त, यहाँ मेरो एउटामा लिमिट लागे पनि यहाँ हेर्नुहोस् मेरो इमेलहरू कति छ। यहाँ मैले चाहिँ 5-6वटा इमेलहरू बनाएर राख्छु। एउटामै लिमिट लाग्दा बित्तिकै मैले अर्को इमेल खोल्छु है, त्यसमा पनि लिमिट लाग्यो भने मैले अर्को इमेलबाट काम गर्छु कि। त्यही भएर तपाईँको मिनिमम काम गर्दाखेरि च्याट जिपिटीहरूलाई चाहिँ यो इमेजहरू फोटोहरू बनाउन नदिने। मेरो कुरा ध्यान दिएर सुन्नु होला। यहाँनिर च्याट जिपिटीलाई चाहिँ इमेजहरू बना यो बना भनेर नदिनु। त्यसमा अलिकति आफ्नो आइडिया के लेख्नु पर्यो, के गर्नु पर्यो, त्यस्तो प्रम्प्टिङहरूको काम मात्र गर्नु पर्यो भने त्यहाँनिर च्याट जिपिटीसँग कुरा गर्ने। किनकि च्याट जिपिटीको बेसिक भर्जन एकदमै खत्तम छ कि तपाईँले 4-5वटा इमेजहरू त्यहाँ 3वटा इमेजहरूमा मात्र तपाईँले निकालिदिनु भयो भने तपाईँको लिमिट लाग्दिन्छ, 5-6 घन्टा तपाईँले केही कामै गर्न सक्नुहुन्न। त्यसको अल्टरनेटिभ, बेस्ट अल्टरनेटिभ भनेको क्लाउड। यदि तपाईँलाई चाहिँ इमेजलाई दिएर आफ्नो त्यही कुराहरू इमेजमा भएको कुराहरूबाट केही कुरा निकाल्नु छ भने तपाईँले क्लाउड युज गर्नुहोस्। क्लाउडको बेसिक भर्जनमा तपाईँले 8देखि 10वटा इमेज पनि युज गर्न सक्नुहुन्छ अनि त्यसको लिमिट पनि यति छिटो च्याट जिपिटीको जस्तो चाहिँ छिट्टो लिमिट चाहिँ लाग्दैन। अनि जेमिनाईमा चाहिँ तपाईँले डिजाइनहरू गर्नुहोस् होइन। यो तिनैवटालाई सँगै सँगै युज गर्नुभयो भने तपाईँको लङ टर्म जान्छ कि। यो तपाईँले प्रम्प्टको काम तपाईँले च्याट जिपिटीबाट गर्नुभयो, डिजाइनको काम जेमिनाईबाट गर्नुभयो, अनि अर्को काम इमेलहरूको काम तपाईँले क्लाउडमा गर्नुभयो भने यो कामहरू बाँड्यो क्या यहाँनिर चाहिँ। अल्टिमेटली यिनीहरूले गर्ने काम भनेको त लगभग बेसिक कामहरू त सेम हो नि त। त्यही भएर काम पनि बाँडियो अनि तपाईँको लिमिट पनि लागेन। यदि लिमिट लाग्यो भने तपाईँहरूले चाहिँ एउटै मात्र इमेल युज गरिरहनु भएको छ भने तपाईँले 4-5वटा अरू इमेल बनाएर राख्ने कि, त्यसलाई पनि लगइन गरेर राख्ने। अनि एउटामा लिमिट लाग्दा बित्तिकै अर्को उ गर्ने, अर्को गर्ने। अब तपाईँहरूलाई मैले के अर्को सजेसन दिँदिनँ भन्दाखेरि तपाईँहरू $20 $25 पे गरेर तपाईँहरूले चाहिँ यसको सब्सक्रिप्सन किन्नुहोस् मैले भन्दिनँ, किनकि एक महिना चल्छ फेरि अर्को महिना अफोर्ड गर्न एकदमै गाह्रो हुन्छ कि यस्तो कुराहरू। अनि हामीले चाहिँ इमेल अब तपाईँले एक दिनमा च्याट जिपिटीलाई कति काम गर्नुहुन्छ त? नर्मल्ली तपाईँ एकदमै प्रोफेसनल्ली काम गर्नुहुन्छ भने पनि 5-6 घन्टा काम गर्नु होला। यदि तपाईँसँग 5-6 इमेलहरू जिमेलहरू छ भने चाहिँ मजाले काम भयो कि। त्यहाँनिर तपाईँले यो $25-30, अब फेरि यो क्लाउड त एकदमै महँगो छ, जेमिनाई पनि एकदमै महँगो छ। ल हुन्छ, सोध्नुहोस् त।
जस्तो जस्तो यो यहाँले भने जस्तै अब तिन चारवटा इमेल बनाएर जाने भयो। हामीले मानव 5 घन्टा 6 घन्टा लिमिट भयो भने 24 घन्टापछि फेरि त्यसले दिन्छ कि त्यो बन्दै हुन्छ, के हुन्छ?
ल हेर्नुहोस् है, मैले फर इक्जाम्पल च्याट जिपिटीमा काम गरिरहेको छु होइन। यो च्याट जिपिटीमा काम गरेँ गरेँ गरेँ, ल फर इक्जाम्पल हेर्नुहोस् त, मेरो स्क्रिनमा हेर्नुहोस्, यहाँनिर लिमिट लाग्दियो अरे होइन। अब यहाँनिर लिमिट लाग्यो भने उसले 4-5 घन्टाको लागि त्यहाँ टाइम दिन्छ क्या, त्यहाँनिर यो अवधिमा चाहिँ काम गर्न मिल्दैन, यसपछि मात्र काम गर्न मिल्छ अथवा त्यहाँनिर टाइम दिएको हुन्छ उसले, त्यसपछि फेरि खोल्छ तपाईँको लिमिट। अब त्यति बेला अब 4-5 घन्टा काम गर्न मिल्दैन भने त अर्को इमेल तपाईँले ठ्याक्कै लगइन गर्ने, त्यहाँबाट काम सुरु गर्ने कि।
हस्, धन्यवाद, हस्।
सर, एउटा कुरा नि।
हजुर हजुर।
हेलो सर, जस्तो केही एनालाइसिसहरू केही गर्यो अनि ठ्याक्क आफूले इनपुट दियो, उसले आउटपुट दिन्छ। मेन चिज दिने बेलामा चाहिँ उसले के गर्छ, अब तिमी सब्सक्रिप्सन लिग भन्छ। त्यति बेला त गाह्रो हुने भयो सर। कहिलेकाहीँ केही काम निकाल्न वास्तवमा पेड गर्दाखेरि त्यसले चाहिँ एडभान्स लेभलको दिन्छ कि त्यो उयो पैसा लिने मेसो मात्रै हो सर?
अब एकैछिन माइक्रोफोन अफ गर्नुहोस् है, म भन्छु ल, एकदम डिस्टर्बिङ आइरहेछ आवाज। ल यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले निरन्तर रेगुलर काम गरिरहनु भएको छ कि अब एउटा रिपोर्ट निकाल्नु भयो, त्यसको पछाडि फेरि तपाईँले क्वेसन गर्नुहुन्छ, त्यहाँनिर। यदि तपाईँलाई प्रोफेसनली काम।